उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने उत्पत्तिको पुस्तक 3:16-19 हामी हेऱ्यौँ भने है, त्यहाँनिर हामी देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ परमेश्वरले तिमीहरूले दुःख पाउनेछौ, तिमीलाई कष्ट हुनेछ भनेर चाहिँ त्यहाँनिर भन्नुभयो। त्योभन्दा अगाडि चाहिँ परमेश्वरको योजना के थियो त? मानिसहरूलाई चाहिँ आनन्दमा, सुखमा, खुसीमा, कहिले पनि अभाव नहुने अनि आनन्दको जीवन अनि शरीरमा बल र तागत दिनुभएको थियो, ताकि हामी त्यो बल र तागतलाई प्रयोग गरेर हामी आफ्नो जीवनमा आनन्द लिन सकौँ। तर त्यो परमेश्वरको योजना चाहिँ हामी मानिसद्वारा नै हामीले असफल बनाइदियौँ। अर्थात् त्यसमा चाहिँ हामी आफैले नै गल्ती गरेको कारणले गर्दा शैतानको पासोमा परेर हामी चाहिँ पापमा फस्यौँ। मानिसले पाप गर्नु अघि ऊ परमेश्वर अनि संसारसँग मेलमिलापमा बस्दथ्यो। यसको फलस्वरूप ऊ पीडा र कष्टबाट स्वतन्त्र थियो। परमेश्वरले हामीलाई बनाउँदै गर्दाखेरि चाहिँ हामीलाई संसारका सबै थोकहरूसँग र परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ एकदमै समान थियो। हाम्रो परमेश्वरसँग पनि राम्रो सम्बन्ध थियो। अनि संसारका सबै कुराहरू जस्तै संसारमा भएका जीवजन्तुहरू, पशु पक्षीहरू अनि संसारमा भएका पृथ्वीमा भएका जति पनि खानेकुराहरू, अन्नपातहरू, फलफुलहरू सबै कुरा हामी चाहिँ असल तरिकाले सजिलैसँग हामी उपभोग गर्न पाउँथ्यौँ। हामीले चाहिँ सुख, खुसी, आनन्द मात्रै थियो। कहिले पनि दुःख, मलाई अभाव भयो, मलाई कमी भयो, या झैझगडा घरमा भयो, या मलाई चाहिँ कसैले केही भन्यो भने त्यस्तो पीडा कहीँ पनि थिएन। अनि हामी यसको फलस्वरूप पीडा र कष्टबाट चाहिँ हामी स्वतन्त्र थियौँ। तर जब उसले पाप गर्यो तब उसको यो मेलमिलापको सम्बन्ध नष्ट भयो। मानिसलाई परमेश्वरले प्राकृतिक जगत उसको भौतिक र आत्मिक भलाइको निम्ति दिनुभएको थियो, तर अब यो संसार उसको निम्ति दुःखको जड बन्न पुग्यो। परमेश्वरले दिनुभएको शारीरिक बल र शारीरिक कामद्वारा मानिसहरूले आनन्द पाओस् भन्ने उहाँको इच्छा थियो, तर ती कुराहरू नै तिनीहरूको पीडा र दुःखको कारण बन्न पुग्यो। उत्पत्ति 3:16-19 कसैले निकाल्नु भएको छ भने पढिदिनुहोस्।
स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ।
हजुर, 19।
त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछस्।
यो चाहिँ के कारणले भयो? मानिस पापमा फसेको कारणले गर्दाखेरि।
पापको कारण।
हामी योभन्दा अगाडि हेर्छौँ भने मानिसको परीक्षा र पतन भनेर शीर्षकमा लेखिएको छ। अनि परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प चाहिँ धूर्त थियो भनेको अब सर्पलाई प्रयोग गर्यो, सर्पलाई प्रयोग गरेर अनि शैतानले चाहिँ मानिसलाई चाहिँ पापमा फसायो। त्योभन्दा अगाडि चाहिँ यो दुःख, कष्ट, अभाव, अशान्ति अनि रोग बिमार केही पनि थिएन। एकचोटि कल्पना गर्नुहोस् त, कति आनन्द थियो त्यो समय जब बगैँचामा परमेश्वरले बनाउनु भएर अदनको बगैँचामा आदम र हव्वालाई राखिदिनु भएको थियो। कति शान्ति थियो त्यहाँ। उनीहरूलाई कहिले अभाव हुन्थेन, उनीहरू बिच कहिले पनि झगडा हुन्थेन, रिस गर्नको लागि दोस्रो कोही पनि व्यक्ति त्यहाँ थिएन, शत्रु बन्नको लागि त्यहाँ कोही पनि थिएनन्। जङ्गलका पशुहरू, सिंहहरू, भालुहरूसँग चाहिँ उनीहरू खेल्ने गर्थे सँगै। अनि उनीहरूलाई जे नै मन लाग्यो त्यसले चाहिँ त्यहाँ भएका फलफुलहरू, त्यहाँ भएका अन्नपातहरू खान सक्थे। तर त्यो कुरा यसपछि चाहिँ ती कुराहरूबाट हामी चाहिँ हाम्रा पिता पुर्खा चाहिँ यस समयदेखि चाहिँ वञ्चित हुनुभयो, जब चाहिँ उहाँहरूले चाहिँ पाप गर्नुभयो अर्थात् परमेश्वरको इच्छा विपरीत गर्नुभयो। तपाईँहरूलाई थाहा छ, म धेरै यसलाई वर्णन गरिराख्नु पर्दैन। अनि मानिसहरूले चाहिँ त्यो धूर्त सर्पको कुरा सुनेर अर्थात् शैतानको बहकाउमा आएर परमेश्वरले नखाऊ भनेको फललाई खाएको कारणले गर्दाखेरि मानिस चाहिँ पापमा फस्यो। पापपछि के आयो त? भर्खरै दिदीले अध्ययन गरिदिनु भयो, धन्यवाद।
उत्पत्ति 3:16-19 त्यहाँ चाहिँ श्राप परेको छ। स्त्रीले चाहिँ बालक जन्माउँदाखेरि धेरै वेदना भएको छ, त्योभन्दा अगाडि त्यो वेदना हुन्थेन। अनि पुरुषलाई चाहिँ कस्तो खालको श्राप आएको छ, तैँले भूमि उब्जनी, भूमिमा चाहिँ आफ्नो पसिना बगाएर त्यसको उब्जनी खानुपर्नेछ। अझै तल तल हेर्दै जानुभयो भने 19-20तिर हेर्दै जानुभयो भने तैँले चाहिँ त्यहाँ अन्न उमार्नको लागि आफ्नो परिश्रम गर्नेछस्, पसिना बगाउनेछस्, 10 नङ्ग्रा खियाउनेछस्, तर त्यहाँनिर के हुनेछ त, त्यो जमिनले चाहिँ काँडा र सिउँदी उमार्नेछ। झारपातहरू उम्रन्छ नि अन्नभन्दा बढी, त्यो चाहिँ दुःख। अनि बिमार आयो, मृत्यु आयो, त्योभन्दा अगाडि मृत्यु पनि थिएन। कति शान्ति कति आनन्दको थियो पहिलाको जीवन। तर एउटा अब परमेश्वरले हामी जन्मँदै त हामी पाप गरेर जन्मिँदैनौँ, या हामीले त जन्मँदै हामी पापी हुन्छौँ अरे वचनअनुसार, र हामीले चाहिँ केही जानेर हामीले गलत गरेर पापी भएको त होइन। तर पनि परमेश्वरले यहाँ चाहिँ एउटा परमेश्वर हामीले प्रश्न गर्दाखेरि उत्तरै नपाउने एउटा प्रश्न छ, दुईवटा प्रश्न छ यहाँ। अहिले दिदीले अलिकति यस्तो भन्दै हुनुहुन्थ्यो, त्यो कुरा यहाँनिर आउँछ। धर्मीलाई पनि कष्ट आउँछ हो।
हो।
यदि पापीलाई मात्रै कष्ट आउने भएदेखि हामीलाई कष्ट आउने थिएन, किनभने हामी येशूको रगतले धर्मी भइसकेका छौँ। आमेन, हालेलुया।
आमेन।
हामी चाहिँ येशूको रगतले धर्मी भइसकेका छौँ, हामीलाई कष्ट नै नआउनु पर्ने। र अब हामी वचनबाट हेर्नेछौँ है त। त्यो कुरा सत्य हो कि संसारमा पापको कारण दुःख छ, तापनि कुनै मानिसको व्यक्तिगत दुःख उसको आफ्नै पापको परिणाम हो भन्न मिल्दैन। एकजना व्यक्तिले अर्को व्यक्तिको दुःखको नैतिक कारण बुझ्न सक्दैन, केवल परमेश्वरले मात्र त्यो कुरा जान्नुहुन्छ भन्ने कुरा अयुबको पुस्तकले स्पष्ट रूपमा बताउँछ। हामी अयुबको जीवन हेऱ्यौँ भने अयुब 42:2 र 7 हामी हेऱ्यौँ भने, कसैले निकालेर पढिदिनु होला। अयुब 42:2 र 7 त्यहाँनिर चाहिँ अयुब एकजना धर्मी व्यक्ति थिए। हामीलाई लाग्छ यदि पापीलाई मात्रै दुःख र कष्ट पर्छ भन्ने हामीलाई लाग्छ भने अयुबको जीवन चाहिँ एकदमै ज्वलन्त उदाहरण हो। यदि हामीलाई लाग्छ कि धर्मीले सुखै सुख पाउनुपर्छ तर पापीले चाहिँ दुःख पाउँछ, किनभने पहिला चाहिँ पापमा फस्नुभन्दा अगाडि आनन्द र शान्ति थियो नि त। त्यसो भए धर्मी व्यक्ति जो परमेश्वरको इच्छाअनुसार जिउँछ त्यो व्यक्तिले त शान्ति आनन्द अनि एकदमै सुखै सुख हुनुपर्ने, कष्ट अनि दुःख चाहिँ सफरिङ चाहिँ नआउनु पर्ने भन्ने हामीलाई लाग्न सक्छ। हामी वचनमा हेऱ्यौँ भने एउटा हामीले प्रश्नको उत्तरै पाउन सक्दैन यसको। प्रभु तपाईँले धर्मीलाई त दुःख नदिनु पर्ने नि, कष्टहरू आउन नदिनु पर्ने। तर अयुबको जीवन हामी हेर्छौँ भने त्यहाँनिर अयुब धर्मी भएर पनि परमेश्वरले चाहिँ त्यहाँ दुःख र कष्ट आउन दिनुभएको छ, रोग र बिमार आउन दिनुभएको छ। हामी हेरौँ न है, अयुबको पुस्तक 42:2 र 7।
तपाईँ सबैको कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। जब परमप्रभु अयुबसित बोलिसक्नुभएको थियो, तब उहाँले एलीपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अय्यूबले मेरो विषयमा भनेझैँ तिमीहरूले भन्नुपर्ने कुरा ठिक कुरा भनेनौ।
भनेन।
यहाँ चाहिँ अयुब 42:2 तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। यहाँ अयुबले चाहिँ परमेश्वरलाई भन्दैछन्, के भन्दैछन्?
तपाईँ सबै कुरा
तपाईँकै योजना होला सायद मलाई यो कष्ट दिने, तपाईँले चाहिँ मलाई चाहेरै होला कष्ट दिएको। परमेश्वरको योजना कहिले पनि नराम्रो हुँदैन। उहाँले चाहिँ जे गर्नुहुन्छ त्यसको एकदमै राम्रो परिणाम आउँछ, हामीलाई थाहा छ। परमेश्वर कहिले पनि हामीलाई दुःख कष्टमै राखिरहन चाहनुहुन्न। अनि अहिले त्यसो भनिसकेपछि यहाँ चाहिँ परमेश्वरले चाहिँ 7मा आएर के भन्नुभएको छ त? 42:7 जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपज तेमानी भनेको अयुबका साथी,
अयुबका साथी
तर त्यो तेमानीलाई, एलिपज तेमानीलाई है, तर तेरा दुई मित्रहरूसँग म क्रोधित छु। कसले? परमेश्वरले भन्नुभयो।
परमेश्वरले।
किनभने मेरो दास अयुबले मेरो विषयमा भने चाहिँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। जब चाहिँ अयुबले परमेश्वरले, अयुबले के भनेका छन्? परमेश्वरले चाहिँ आफैले दिनुभयो, आफैले लैजानुभयो, परमेश्वरलाई धन्यवाद भन्दै गर्दाखेरि एलिफस तेमानी र उनका अरू साथीहरूले के भनेका थिए त? म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, अय्यूब तिमीले नै परमेश्वरको विरुद्धमा केही पाप गर्यो होला, तिमीले नै अधर्मका काम गर्यो होला, त्यस कारणले चाहिँ परमेश्वरले तिमीलाई यस्तो दण्ड दिँदै हुनुहुन्छ, यस्तो दुःख र यस्तो पीडा अनि यस्तो बिमार दिँदै हुनुहुन्छ, तिम्रो सबै कुराहरू लुटिए। आज तपाईँ पनि बिरामी हुँदा, तपाईँलाई पनि दुःख आइपर्दा, तपाईँ विश्वासीलाई पनि कष्टहरू आइपर्दाखेरि मानिसहरूले यस्तै भन्ने गर्छन्, होइन र? यस्तै भन्न सक्लान्,
पापको फल भोग्दैछ भन्न सक्छन्।
तिमीले पाप गरेको कारणले गर्दाखेरि, तिमीले विश्वासी भएर पनि कतै गल्ती गर्यो होला, कतै पाप गर्यो होला, कारण तिमीलाई चाहिँ ऋण लाग्यो, कारण तिमीलाई चाहिँ रोग लाग्यो, कारण तिमीलाई चाहिँ तिम्रो घरमा चाहिँ झगडा भइरहन्छ। आज तपाईँलाई पनि मानिसहरूले त्यही भन्न सक्नुहुन्छ, तर निराश नहुनुहोस्। अय्यूब धर्मी हुँदै गर्दा पनि उनलाई पीडा परेको थियो। तपाईँ धर्मी हुनुहुन्छ, आमेन।
आमेन।
तपाईँलाई पीडा हुँदै गर्दाखेरि अय्यूब 42:2 भने जस्तै सबै तपाईँको योजना होला प्रभु भनेर तपाईँ चाहिँ धन्यवादी हुनुपर्छ। हालेलुया। तपाईँ धन्यवादी जीवन जिउनुपर्छ।
हालेलुया।
अनि तपाईँलाई कोही अविश्वासी या कुनै पनि अरू व्यक्तिले भन्दै गर्नुहोला, तिमी विश्वासी भएर पनि तिमीले गल्ती गरेर होला, सायद तिमीले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले होला तिम्रो चाहिँ यस्तो कष्ट, यस्तो परीक्षा, यस्तो दुःखहरू, अभावहरू, सतावहरू आइपरेको चाहिँ तिम्रै गल्तीको कारणले होला भन्दै गर्दाखेरि त्यो भन्ने व्यक्तिलाई परमेश्वरले के भन्नुहुनेछ? अय्यूबले जे भनेको थियो मेरो बारेमा तिमीले पनि त्यही भन्नुपर्ने, तर तिमीले चाहिँ अर्कै कुरा भन्यौ। अर्कै कुरा के भनेका थिए? तिमीले आफैले पाप गरेको कारणले गर्दाखेरि चाहिँ तिमीले चाहिँ यस्तो बिमारहरू सहनु परेको छ भने चाहिँ कसले?
साथीहरूले
साथीहरूले चाहिँ भनेका थिए। एलिफस तेमानीका बाँकी दुईजना अरू साथीहरू चाहिँ तिनजना भएर उनीहरूले चाहिँ के गरेका थिए त? अय्यूबलाई आएर जहिले पनि तिमीले पाप गरेर हो, तिमीले अधर्म गरेर हो, कहीँ परमेश्वरको विरुद्धमा तिमीले पाप गर्यौ, त्यस कारणले चाहिँ तिमीलाई चाहिँ यो खालको समस्याहरू आइपऱ्यो भनेर। आज तपाईँलाई पनि मानिसहरूले भन्न सक्छन्, कति बिरामी भइरहेको, कति जहिले पनि ऋण लागेको छ, ऋण लागेको छ, कति
ठ्याक्कै मेरै कहानी भएछ।
घरमा शान्ति छैन, किन मानिसहरूले तिम्रो घरमा चाहिँ शान्ति छैन, तिमी पापी भएर, तिमीले अधर्म गरेर, तिमीले चाहिँ परमेश्वरको विरुद्धमा तिमीले पाप गर्यो होला, त्यो कारणले चाहिँ तिमीलाई यस्तो भयो भन्दै गर्दाखेरि अय्यूबको जीवनलाई सम्झिनुहोस्। तपाईँ पापी भएर होइन प्रिय, धर्मीलाई चाहिँ के आउँछ त? सबै परीक्षाहरू आउँछ। तर परमेश्वरले भन्नुभएको छ, मैले संसारलाई जितेको छु, त्योभन्दा अगाडि तिमीलाई संसारमा हुँदा सङ्कष्टहरू आइपरेछन्, तर के गर?
दुःख। आमेन।
ढाडस गर, ढाडस गर, मैले संसारलाई जितेको छु।
ढाडस गर, मैले संसारलाई।
आमेन।
आमेन।
मैले संसारलाई जितेको छु। प्रभु येशूले संसारलाई जसरी जित्नुभयो, संसारका कष्ट, पीडा, दुःख, सतावट, खेदो, हरेक कुरा चाहिँ उहाँले जसरी जित्नु भएको छ, तपाईँ र मलाई पनि ढाडस गर्न भन्नुभएको छ। उहाँसँगै हामी क्रुसमा टाँगेर मरेका छौँ भने उहाँसँगै फेरि जीवित पनि हुनेछौँ। अथवा हामी यी सबै कुराहरूलाई हामी जित्नेछौँ। हाम्रा पीडा, कष्ट, दुःख, अभावहरू सबै कुरालाई हामीले एक दिन सबै कुराबाट छुटकारा पाउनेछौँ।
आमेन। आमेन।
हालेलुया। यदि दुःख पीडा एक व्यक्तिको पापको परिणाम होइन भने दुःख पीडाबाट छुटकारा पाउनु पनि धार्मिकताको परिणाम होइन। बुझ्नुभयो? यदि दुःख पाउनु कुनै मान्छेको पापको कारणले होइन भने छुटकारा पाउँदै गर्दाखेरि या कोही मान्छे दुःख र बिमार या धन सम्पत्तिले पुरै कुराले एकदम आनन्दित छ भने त्यो धर्मी भएर पनि होइन। मैले सम्झिँदै थिएँ विश्वका धनी धनी व्यक्तिहरू, अनि सम्झिँदै गर्दाखेरि सायद उनीहरूको जीवनमा तनाव होला भित्र, तर हामीले बाहिरबाट देख्दै गर्दा कति शान्ति आनन्द छ नि, केही कमी छैन, नोकर चाकर छन्। सुनेको थिएँ एकचोटि लगाएको चप्पल फेरि अर्कोचोटि लगाउनुहुन्न अरे उहाँहरूले। 5 लाखको नेपाली 5 लाख पर्ने चाहिँ एक कप चिया पिउनुहुन्छ अरे बिहान, नेपाली 46 लाख पर्ने 1 लिटर पानी पनि पिउनुहुन्छ अरे। इन्डियाको अम्बानी को अम्बा हजुर उहाँको अम्बानीको श्रीमतीजीले जापानमा बनेको खरबौँ पर्ने चाहिँ कारहरू चढ्नुहुन्छ अरे।
मुकेश अम्बानी, मुकेश अम्बानीको श्रीमती।
यसो मैले सोचेँ उहाँहरूको यस्तो प्रगति किन त? त्यो प्रगति त हामी विश्वासी हुनु पऱ्यो त, हामी त धर्मी छौँ त, हामी त पापरहित छौँ येशूको रगतले, हामीले पो त्यस्तो प्रगति गर्नुपर्ने। अनि जसरी यदि दुःख पीडा एक व्यक्तिको पापको परिणाम होइन, हामी धर्मी भएर पनि हामीलाई पीडाहरू आइरहन्छ। अनि पीडा आउनु, दुःख र कष्ट आउनु चाहिँ हाम्रो पापको कारण होइन भने यी सबै कुराबाट छुटकारा पाउनु, या उनको प्रगति हुनु, उनीहरू चाहिँ धनी बन्नु, उनीहरू सुख शान्तिमा राम्रो जीवन जिउनु, यो फेरि ए फल्ना त धर्मी भएर उसलाई चाहिँ सुख शान्ति भयो, ऊ सम्पन्न भयो भन्ने कुरा पनि होइन। यसको उदाहरणको लागि उपदेशक 8:14 पढिदिनुहोस् कसैले। यहाँ लेखिएको छ, अपराधी, अन्यायी, पापी पनि यस्तो फलिफाप भएको किन भनेर चाहिँ यहाँ प्रश्न गरेको छ उपदेशकले।
पढिदिउँ।
हजुर
उपदेशक 8:14 यसरी भनेको छ, संसारमा केही अर्को एउटा व्यर्थको कुरा हुँदैन।
हजुर
दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाउँछ र धर्मीले पाउनुपर्ने इनाम दुष्टले पाउँछ।
हजुर।
म भन्दछु यो पनि व्यर्थ हो।
उपदेशकले यी सबै व्यर्थ कुरा भनिरहेका छन्, तर हामीलाई थाहा छ धर्मी बन्दैमा हामीलाई सङ्कष्टै पर्दैन, दुःखै पर्दैन, कष्ट नै आउँदैन भन्ने छैन। तर हरेक दुःख कष्ट नभएकाहरू, सुख शान्ति आनन्दमा बसेकाहरू धर्मी छन् भन्ने पनि होइन। बुझ्दै हुनुहुन्छ? लुका 13:1-5 पनि हामी सरस्वती पढ्नेछौँ।
हुन्छ, लुका 13:1-5मा यसरी लेखेको छ कि त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत र बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। र तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो कि तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्दछौ यी गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु कि त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्दछौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु कि तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ।
हालेलुया।
यहाँ पनि त्यहाँ कतिजना धर्मी व्यक्ति थिए, कतिजना पापी व्यक्ति थिए, तर त्यहाँ चाहिँ मरेका मध्ये यो पापी भएर मरेको या धर्मी भएर बाँचेको भन्ने कुरा चाहिँ छैन। यहाँ चाहिँ यो सुरुको एकको चाहिँ त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेको पशुको रगतसँग मिसाइदिए भन्ने कुरा चाहिँ एकदम बुझ्न गाह्रो छ। तर यो चाहिँ के हो भने पिलातस हाकिम तपाईँहरूलाई थाहा छ नि, जसले चाहिँ येशूलाई मृत्युदण्ड दिने चाहिँ मृत्युदण्ड मृत्युको सजाय चाहिँ सुनाएका थिए होइन। हो, तिनी पिलातसले, पन्तियस पिलातसले त्यहाँ चाहिँ पूजापाठ गरिरहेका, त्यहाँ चाहिँ होइन संसारको अन्तको चिन्हहरूका बारेमा सिकाउँदै गर्नुभएको थियो येशूले। अब यस खण्डमा येशूले सबै मानिसहरूलाई अहिले नै मौका बाँकी हुँदैमा पश्चाताप गर भनेर जरुरी अर्ती दिनुहुन्छ। यसभन्दा केही बेर अगाडि गालिलबाट आएका कुनै यहुदीहरू मन्दिरमा बलिदान चढाउँदै थिए। भनेको त्यहाँ बलिदान चढाउने, धर्मकर्मका काम गर्ने त्यहाँ धर्मीहरू थिए। जुन बेला यहुदियाका रोमी बडा हाकिम पिलातसले तिनीहरूलाई मार्नु भनी हुकुम दिए, यसो गरेर पिलातसले तिनीहरूका रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। त्यहाँ चाहिँ मानिसहरूले, धर्मी व्यक्तिहरूले धर्मकर्म गरिरहेका, त्यहाँ चाहिँ पूजापाठ गरिरहेका व्यक्तिहरूले जसरी बलिदान चढाएर चाहिँ आफ्नो पापको लागि चाहिँ आफ्नो धर्म गर्नलाई चाहिँ आफ्नो पाप पखाल्नलाई चाहिँ त्यहाँ बलिदान गरिरहेका थिए, त्यही नै ती व्यक्तिहरूलाई पनि काटेर चाहिँ रगत मिसाइएको थियो है। यसलाई चाहिँ फेरि हजुरलाई चाहिँ पछि बुझ्नुहोला, पछि म बुझाउनेछु। यहाँ चाहिँ खास कुरो चाहिँ यहाँ अर्कै छ। त्यहाँ चाहिँ त्यहाँका मानिसहरूले त्यहाँनिर प्रश्न गर्दैछन्। के प्रश्न गर्दैछन्? के त्यहाँनिर धरहरा ढलेर मरेका व्यक्तिहरू, त्यहाँ चाहिँ काटिएर मारिएका व्यक्तिहरू के पापी भएर हो भन्ने कुरा छ। तर येशूले तिनीहरू पापी भएर पनि भन्नु भएन, धर्मी भएर पनि भन्नु भएन, ती धर्मी थिए तर पनि मारिए पनि भन्नु भएन, तिनीहरू पापी भएर मारिएका हुन् भन्ने पनि भन्नु भएन। तर येशूले के भन्नुभयो? कुरा अलिकति उतातिर घुमाएर, तर तिमीले पश्चाताप गरेनौ भने तिमीहरू पनि मारिनेछौ।
तिमीहरूले पश्चाताप।
भन्नु खोजेको त्यहाँनिर चाहिँ खास यो भन्नुभन्दा अगाडि कुरा, धर्मी भएर पनि त्यहाँ मारिने कुरा छ, अधर्मी भएर पनि त्यहाँनिर बाँचेका कुरा पनि छन्, होइन? भन्न खोजेको धर्मी व्यक्तिलाई पनि विपत्तिहरू आइपर्छ र अधर्मी छ भन्दैमा ऊ नासै हुन्छ भन्ने चाहिँ छैन। यो शरीरको रूपमा है, शरीरको रूपमा, आत्मिक रूपमा फरक कुरा हो। तर शरीर चाहिँ म धर्मी छु, म बाँच्छु भन्ने कुरा होइन, मर्न नै सकिन्छ। कष्ट, अभाव, दुःख पनि पर्छ, तर कसैलाई दुःख, अभाव, कष्टहरू केही पनि परेको छैन यसको अर्थ त्यो धर्मी छ भन्ने कुरा होइन। कोही मर्नबाट बाँच्यो, कोही गाडी एक्सिडेन्ट भयो, एक दुईजना बाँच्यो भने ए त्यो धर्मी व्यक्ति रहेछ र मरेन, पापी सबै मरे भन्ने कुरा हुँदैन। म अस्ति एक्सिडेन्ट भयो नि, कतिले भन्यो होला नि, हाम्रो मण्डलीकोले भन्नु भएन, कोही अरू विश्वासीहरूले या कोहीले केही पाप गरेको थियो होला, केही गल्ती गरेको थियो होला, एक्सिडेन्ट भयो। हो, झट्ट हेर्दा चाहिँ विश्वासीले पनि त्यो सोच्न सक्नुहुन्छ।
त्यही भन्छन्।
हामीलाई थाहा भयो नि अहिलेको जीवन हेरेर, होइन? विपत्तिहरू धर्मीलाई पनि आइपर्छ।
हालेलुया।
विपत्ति नआइपर्दा सुख र शान्ति हुँदैमा त्यो धर्मी छ भन्ने पनि हुँदैन। फेरि म केही फड्को मार्न चाहन्छु, अलिक अगाडि बढ्न चाहन्छु। यदि दुःख पीडा एक व्यक्तिको पापको परिणाम होइन भने दुःख पीडाबाट छुटकारा पाउनु पनि धार्मिकताको परिणाम होइन। वास्तवमा धर्मीहरू नै दुःखमा पर्छन्, तर दुष्ट मानिसहरूले शान्ति र सम्पन्नताको आनन्द भरपुर मात्रामा उठाउँछन्। हेर्नुहोस् त, जो अधर्मी छ, जो पापी छ, उनीहरूलाई झन् शान्ति, आनन्द, उनीहरू चाहिँ आनन्दको भरपुर मजा उठाउँछन् उनीहरूले। यो मानिसको दुःखको एक रहस्यमय पक्ष हो, तर यो रहस्यलाई जान्न खोज्ने मानिसहरूको अभिलाषालाई परमेश्वरले पुरा हुन दिनुहुन्न। यो हामीले थाहा पाउनै सक्दैनौँ क्या। अब नयाँ नियममा आएर हेऱ्यो भने एकजना अन्धोलाई निको पार्दै गर्दाखेरि येशूको चरणमा आएर येशूले निको पार्दै गर्दाखेरि चेलाहरूले सोधेका छन् नि, प्रभु यो आफ्नै पापको कारणले गर्दाखेरि अन्धो भयो या यसको बुवाआमाको पापले गर्दाखेरि? येशूले भन्नुभएको छ नि, न त यसको बाआमाको कारणले यो अन्धो भयो, न त यो आफ्नै पापको कारणले गर्दा अन्धो भयो, तर परमेश्वरको महिमा होस् भनेर चाहिँ यो अन्धो भयो। आमेन। परमेश्वरले निको पारेर, कसले निको पार्यो, कसले यसलाई आँखा देख्ने बनायो भन्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरको नाम आउँदै थियो, त्यसको लागि चाहिँ त्यो भयो। आज तपाईँ र मलाई दुःख र कष्ट आउनु कता न कता परमेश्वरको कामको निम्ति हो, परमेश्वरको महिमाको निम्ति हो। मलाई पनि बिमार थिएँ, म पनि बिमार थिएँ, म पनि अभावमा थिएँ, म पनि कष्टमा दुःखमा थिएँ, सफरिङ मेरो जीवनमा पनि थियो, तर प्रभुले मलाई आज छुटकारा दिनुभएको छ। हालेलुया।
हालेलुया।
प्रभुले मलाई सबै कुराबाट शान्ति दिनुभएको छ भन्ने एउटा गवाहीको लागि चाहिँ तपाईँ र मलाई आज यी दुःख र कष्टहरू आउँदैछन्। यसलाई चाहिँ हामी एउटा आनन्दको रूपमा चाहिँ सहनुपर्छ। नयाँ नियममा हामी हेर्छौँ भने दुःख र कष्टहरू आउँदै गर्दाखेरि यसलाई चाहिँ हामी बडो आनन्दको रूपमा चाहिँ हामीले यसलाई लिनुपर्छ। कति गाह्रो कुरा छ है दुःख कष्टलाई चाहिँ आनन्दको रूपमा लिने। तर मानिसहरूलाई उहाँको पूर्ण ज्ञानमा ल्याउन र उहाँको आफ्नो महिमाको निम्ति उहाँले त्यो दुःख भोग्ने मानिसको जीवनमा काम गर्नुहुन्छ। यूहन्ना 9:1-3 हामी हेरौँ।
त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धोलाई देख्नुभयो।
हजुर
उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो अन्धो जन्म्यो?
हजुर।
येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्।
आमेन। अब हामी दोस्रो कोरिन्थी 1:3-7 पनि हेर्नेछौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। आमेन। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। जब तपाईँ बिरामी पर्नुहुन्छ नि, बिन्दु बहिनीसँग कुरा हुँदै थियो हिजो, जब उहाँ बिरामी हुनुहुन्छ नि, बहिनीलाई अनि मलाई पनि जब चाहिँ यो हातको यो समस्या परेको थियो, कसैलाई पनि तपाईँहरूमध्ये या जो कोहीलाई जब बिमार आउँछ नि, क्रिस्चियनलाई पनि बिमार लाग्छ।
प्रश्न यही हुन्छ। अनि ओहो, म पापी छु क्या हो, मलाई चाहिँ यस्तो बिमार लाग्यो, मलाई चाहिँ परमेश्वरले मन पराउनु न क्या, माया गर्नु क्या, मलाई बिमार हुन दिनुभयो।
क्रिस्चियन त बिमारै हुनु न
अनि कोरोनाको टाइममा के भयो, पास्टरहरू पनि मर्नुभयो, प्रभुमा सुत्नुभयो। ए क्रिस्चियनहरू पनि त मर्दा रहेछन् भन्ने प्रश्नहरू पनि सुन्यौँ हामीले। तर हामीलाई थाहा छ, धर्मीजन सातचोटि लड्यो भने पनि फेरि उठ्नेछ।
आमेन।
आमेन। हामी धर्मीजन, हामीलाई चाहिँ परमेश्वरबाट सान्त्वना आउँछ।
आमेन।
उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ।
आमेन।
मानिसहरूले हामीलाई सान्त्वना दिँदैनन्। अयुबका साथीहरू तिनैजनाले सान्त्वना दिने काम गरेनन्। तिमीले अधर्म गर्यो होला, तिमीले पाप गर्यो होला, यहाँसम्म कि अयुबको श्रीमतीले सुद्धा तिम्रो परमेश्वरलाई सरापेर तिमी मर भनेर भन्नुभयो। त्यहाँनिर भन्नुपर्ने के थियो, बुढा कसैले साथ नदिए पनि हजुरको साथमा म छु है भन्नुपर्ने।
परमेश्वर हुनुहुन्छ।
अप्ठ्यारो पर्दा त श्रीमतीले या श्रीमानले पनि नहेर्ने रहेछ। ल हेर्नु,
हो।
हेर्दैन।
जब तपाईँलाई अप्ठ्यारो आइपर्छ कोही तपाईँको आफ्नो मान्छे हुँदैन, मात्रै परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया।
आमेन। हालेलुया।
मात्रै तपाईँसँग परमेश्वर हुनुहुन्छ। यहाँ दोस्रो कोरिन्थी 1:4 हामी हेऱ्यौँ भने उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। हालेलुया।
आमेन।
ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले दुःख पायौँ भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहँदा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। साथमा तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। यो चाहिँ हामी दुःख र अप्ठ्यारो परेका, बिमार भएका अनि समस्या भएका व्यक्तिहरूलाई हामी सान्त्वना दिने व्यक्तिहरू हौँ। आमेन।
आमेन।
किनभने तपाईँ र मलाई दुःख र कष्ट आउँदै गर्दाखेरि हामीलाई सान्त्वना दिने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया।
आमेन।
हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ। जसलाई हाम्रा मानिसहरूले धोका दिँदा, हाम्रा मानिसहरूले साथ छोड्दा, हामीलाई अप्ठ्यारो पर्दै गर्दा मैले कति घटनाहरू सुनेको छु।
हालेलुया।
फेसबुकबाट तपाईँले कति सुन्नुभएको होला। जब चाहिँ मेरो एकजना साथी पनि हुनुहुन्छ पाल्पामा है, उहाँ जब काम गर्नुहुन्थ्यो, उहाँले इलेक्ट्रिसियनको काम गर्ने, धेरै पैसा कमाउने ल्याउने, बालबच्चालाई चाहिँ सुख र खुसीमा राखेको, श्रीमतीलाई जति चाहियो त्यति पैसा दिएको। जब उहाँलाई प्रेसरले हानेर उहाँ चाहिँ ढल्नुभयो, उहाँ चाहिँ हस्पिटलमा भर्ना हुँदाखेरि श्रीमती अर्कैसँग पहिलाको कुरा म एकदम ज्वलन्त उदाहरण मैले देखेको छु। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने, साँच्चै तपाईँ अप्ठ्यारोमा पर्नु भने, तपाईँ एकदमै कमजोर हुँदाखेरि तपाईँको आफ्नो मान्छेले साथ छोड्छन् प्रिय, तर परमेश्वरले कहिले पनि साथ छोड्नुहुन्न। आमेन।
आमेन।
सानो दुधे बालकलाई आफ्नी आमाले के त्याग्न सक्छ र? त्याग्न पनि सक्छ, तर म तिमीलाई कुनै पनि रीतिले त्याग्ने नि छोड्ने छैन, येशूले भन्नुभएको छ।
आमेन।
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 आज तपाईँ र मलाई दुःख र कष्टमा साथ दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन।
तपाईँ र मलाई दुःख र कष्ट आउँछ, तपाईँ र मलाई दुःख कष्ट बिमार आउने हामी पापी भएर, हामी अधर्मी भएर, हामीले यहाँ त गल्ती गरेर होइन प्रिय हो। यी सबै कुराबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ, ताकि हामी गवाहीको जीवन जिउन सकौँ, ताकि हामी जस्तै अति अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई हामी सान्त्वना दिन सकौँ। म पनि तिमी जस्तै बिमार थिएँ, म पनि तिमी जस्तै कष्टमा थिएँ, मेरो पनि घरमा तिम्रो घरमा जस्तै अशान्ति थियो, तर आज प्रभु येशूले मलाई शान्ति दिनुभएको छ। आमेन।
आमेन।
त्यो गवाहीद्वारा तपाईँ र मैले चाहिँ अरू अशान्तिमा भएका, अरू कष्टमा भएका, दुःखमा भएका व्यक्तिहरूलाई सान्त्वना दिनको निम्ति आज तपाईँ र मलाई चाहिँ यो दुःख र कष्ट आएको प्रिय, ताकि परमेश्वरको महिमा होस्, ताकि तपाईँ र मैले चाहिँ परमेश्वरका मानिसहरूलाई सान्त्वना दिन सकौँ।
अब कतिवटा दुःख, कतिवटा पीडा, कतिवटा बिमार चाहिँ शैतानबाट पनि आउँछ है, फेरि शैतानबाट पनि आउँछ। मानिसहरूलाई कष्ट पीडा दिँदा शैतानलाई धेरै आनन्द आउँछ। लुका 13:16 हामी हेऱ्यौँ भने यो कुरा चाहिँ हामी देख्न सक्छौँ। छिटो गरेर निकालिदिनु। अनि दोस्रो कोरिन्थी 12:7 पनि। मानिसहरूलाई कष्ट पीडा दिँदा शैतानलाई धेरै आनन्द आउँछ।
हुन्छ, लुका 13:16 यसरी लेखेको छ, अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिई
हजुर हजुर, शैतानको बन्धनमा थिए 18 वर्षसम्म।
र सपात दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र?
त्यहाँ चाहिँ हामीले हेर्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ चाहिँ अब्राहमकी के भनेको छ? अब्राहमकी सन्तान
छोरी।
छोरी
छोरी, अब्राहमकी छोरी। अब्राहम भनेको को हो? एकजना धर्मी व्यक्ति। आज तपाईँ र म पनि धर्मी व्यक्ति हौँ। जसरी अब्राहमकी छोरी, धर्मी व्यक्तिको छोरी, धर्मी व्यक्तिलाई पनि त्यहाँ चाहिँ शैतानले के गरेको छ? 18 वर्षसम्म चाहिँ आफ्नो चङ्गुलमा राखेको छ। आज तपाईँ र म पनि अब्राहमका सन्तान, याकुबका सन्तान, अनि परमेश्वरका निजी प्रजा, राजकीय पुजारीगिरी, येशूको रगतद्वारा किनेका तपाईँ र म येशूका छोराछोरी हौँ। तपाईँ र मलाई पनि रोग र बिमार आउन सक्छ, तर कसबाट आउँछ?
आमेन।
शैतानबाट पनि आउँछ।
शैतानबाट।
जसरी यहाँ चाहिँ अब्राहमकी छोरीलाई 18 वर्षसम्म चाहिँ शैतानले जकडेर राखेको छ। तर सबातकै दिन, अर्थात् सबात भनेको चाहिँ उनीहरूले बार्ने दिन है, काम नगर्ने, औँसीमा हलो नजोते जस्तो बार्ने दिनमा पनि त्यहाँ चाहिँ निको भएको कुरा छ। परमेश्वरको निम्ति औँसी पूर्णिमा छैन अब। आमेन।
हालेलुया।
दोस्रो कोरिन्थी 12:7, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। अब यहाँ चाहिँ पावलको कुरा आयो। पावललाई सुख शान्ति थियो?
थिएन।
पावलले धेरै कष्ट सहनुभयो। उहाँ त मारिएको पनि तरवारद्वारा काटिएर हो। अनि फिलिपी 4:4 पावलले के भनेका छन् याद छ कसैलाई? फिलिपी 4:4, प्रभुमा सधैँ
प्रभुमा सधैँ
प्रभुमा सधैँ
आनन्द गर, फेरि
आनन्द गर, फेरि पनि
आनन्द गर।
पनि म भन्दछु
म
भन्दछु आनन्द गर।
आनन्द गर।
भन्दछु फेरि पनि
पावल आनन्दमा भएको बेलामा, सुखमा, शान्तिमा, दरबारमा बसेर लेखेको यो पत्र
होइन,
होइन, जेलमा छैन।
कहाँ थिए? जेलमा थिए। जेलमा सजिलो छ, तर तिनी प्रभुमा आनन्दित थिए।
छैन।
आमेन।
आमेन।
तपाईँ र मलाई होला कमी होला, घटी होला, अशान्ति होला, दुःख र कष्ट होला, तर तपाईँ र म चाहिँ प्रभुमा सधैँ आनन्द गर्दछौँ। आमेन।
आमेन।
प्रभुमा चाहिँ तपाईँ र म आनन्द गर्न सक्छौँ। जसरी पावलले फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर भनेर फिलिपीका मण्डलीहरूलाई पत्र लेख्दै थिए। अब यहाँ कुरो आउँछ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर प्रकाश र उनले चाहिँ ज्ञान पाएका, परमेश्वरबाट निगाह पाएका व्यक्ति को थिए त? पावल थिए। पावलले आफूले छोएको रुमाल लगेर, अरूले लगेर त्यो रुमालले छुवाउँदै गर्दाखेरि मानिसहरू निको हुन्थे। सुन्दै हुनुहुन्छ? पावललाई चाहिँ सर्पले, विषालु सर्पले टोक्दाखेरि पावल मरेनन्। पावलले धेरै मण्डलीहरू स्थापना गरेर हिँडे। पावल चाहिँ ज्ञानी बुद्धि थिए, परमेश्वरको निगाह पाएका व्यक्ति थिए। तर उनलाई पनि एउटा बिमार थियो। धेरैले भन्ने गर्नुहुन्छ उनलाई पेट दुख्ने बिमार थियो। कतिले भन्नुहुन्छ उनलाई चाहिँ आँखाबाट आँसु झरिरहने बिमार थियो। जे होस्, बाइबलमा नलेखेको कारणले गर्दाखेरि यो चाहिँ विद्वानहरूको अड्कल मात्रै हो। तर बाइबलमा लेखिए अनुसार, पावलले आफैले लेखे अनुसार शरीरमा भएको एउटा काँडो शैतानद्वारा चाहिँ मलाई दिइयो ताकि म घमण्डले नफुलौँ। आज मानिसहरूले ठुलो ओहदामा पुग्दा, धेरै सफलताहरू पाउँदै गर्दाखेरि हामी विश्वासीहरू नै पास्टर, रेभरेन्ड, डाक्टर भइसकेपछि मभन्दा को छ र ठुलो, म जस्तो जान्ने को छ र भन्दै गरेर ऊ पनि घमण्डमा फुल्न सक्छ। यहाँनिर चाहिँ पावल त्यो पिएचडी गरेको डक्टरभन्दा माथिको हो।
हो।
पावललाई चाहिँ परमेश्वरको सबै पवित्र आत्माको ज्ञानहरू आएको थियो र त यी वचनहरू सबैभन्दा बाइबलमा धेरै पुस्तक लेख्ने हिरो, 13वटा पुस्तक लेख्ने बाइबलका 13वटा पुस्तकको लेखक चाहिँ पावल छन्। पवित्र आत्माले भरिपूरी भएका व्यक्ति, जसलाई कुनै बिमार नहुनु पर्ने, कुनै सतावट कष्ट अभावै नहुनु पर्ने, उनी दुःखमा थिए। प्रिय उनी चाहिँ कामै नगरिकन प्रभुले प्रभु मलाई रोटी दिनुहोस् भनेर हात थाप्दाखेरि रोटी दिनुपर्ने अनि सम्म खानुपर्ने, तर उनले पाल बुन्ने काम गरे। उनले पनि व्यापार गरेर, काम गरेर, दुःख गरेर उनले चाहिँ आफ्नो जीविकोपार्जन गरेका थिए। त्यसरी नै उनले चाहिँ आफैले काम गरेर सेवाको काम गरेका थिए। पावललाई पनि कष्ट आयो।
मैले कुरा जोड्न चाहेको चाहिँ पावललाई पनि सफरिङ थियो, पावललाई पनि कष्ट र दुःख थियो प्रिय। पावल परमेश्वरको अभिषिक्त जन भएर पनि कष्ट थियो। आज तपाईँ र म परमेश्वरका जन हौँ, पवित्र जन। तपाईँ र मलाई पनि कष्ट आउँछ। कष्ट दुःख बिमार आउँदै गर्दाखेरि, अभाव आउँदै गर्दाखेरि हामीले कहिले पनि नसोचौँ यो चाहिँ परमेश्वरले मलाई कष्टमा पार्नुभयो। तर यो कुरा पनि याद राखौँ, परमेश्वरको अनुमति बिना चाहिँ शैतानले पनि तपाईँले मलाई चाहिँ केही गर्न सक्दैन। तर परमेश्वरले हामीले सहन नसक्ने खालको पनि कष्टहरू दिनुहुन्न। कष्टहरू दिँदै गर्दाखेरि, आउन दिँदै गर्दाखेरि त्यसबाट उम्कने उपाय पनि परमेश्वरले दिनुहुन्छ। अयुबको जीवन हेऱ्यो भने अयुबबाट जे खोसेको थियो, हालेलुया, अयुबबाट जे खोसेको थियो त्यसको डबल गरेर परमेश्वरले दिनुभयो। आमेन।
आमेन।
तपाईँ र मलाई अहिले जुन कष्ट सतावटहरू छ, कष्ट र खेदो दुःखहरू छ, परीक्षाहरू छ, बिमारहरू छ, यो केही पनि होइन। हामीबाट खोसीको यो अशान्ति परमेश्वरले फेरि डबल गरेर यसलाई शान्तिमा परिणत गर्नुहुनेछ। आमेन।
आमेन।
आज तपाईँ र म संसारमा हेऱ्यो भने दुःख र कष्टमा व्यक्तिहरू कोही पनि छैनन्। अघि दिदीले कुन धनी व्यक्तिको नाम लिँदै हुनुहुन्थ्यो? मुकेश अम्बानी।
मुकेश।
धन्यवाद। मुकेश अम्बानीलाई पनि समस्या देखेँ मैले सम्झिँदै गर्दाखेरि। मैले सोच्दै गरेँ, अरू दुःख अरू तनावको कुराहरू मलाई थाहा छैन, उनको घरमा म पुगेको छैन, तर उनको छोरालाई एक खालको बिमार छ जुन उनलाई मोटापा बढ्यो, त्यो कुनै हालतमा घटाउनै सक्दैन। विश्वको कुनै पनि डक्टरले अरबौँ खर्च गरेर त्यो मोटापाको बिमार, त्यो बिमार हो, समय मोटाउनेहरूलाई बिमार भन्न खोजेको होइन मैले, उहाँलाई चाहिँ बिमार छ। त्यो बिमारले गर्दाखेरि चाहिँ उहाँ तनावमा हुनुहुन्छ। एकलौटे छोरो अरबौँ सम्पत्तिको वारिस, बुवाको सेकपासेकपछि, बुवाको मृत्युपछि त्यो सम्पत्ति त्यो छोराको हुने हो। त्यो बिमारको कारणले बुवा जति पनि बाँच्ने कि नबाँच्ने थाहा छैन। के धन सम्पत्ति अनि बाहिरबाट देख्दै गर्दाखेरि वाह भनेर हेरेको व्यक्तिहरूको पनि शान्ति रहेछ त?
छैन।
छैन। विश्वका धनी धनी व्यक्तिहरूको जीवन हेऱ्यो भने डिभोर्स भएको छ, शान्ति कसैलाई छैन। उनीहरूको साथमा परमेश्वर पनि हुनुहुन्न, किनभने परमेश्वरलाई उहाँले आफूसँग बोलाउनै चाहनुहुन्न,
पश्चाताप गरेकै छैन।
पश्चाताप नै गर्दैन उनीहरूले। उनीहरूले चाहिँ खाओ पियो मोज गरो, खाएसार लाएसार मरेपछि लम्बसार, के नै छ र मरेर गएपछि बाँच्दाखेरि खाने मोज गर्ने भन्ने छ। जुन सहरमा गयो त्यही ठाउँमा उनीहरूको श्रीमती हुन्छन्। अनि एउटा देशमा खाना खाएर हात धुन चाहिँ अर्को देशमा जान्छन्। अनि अमेरिकामा नास्ता गऱ्यो भने जापानमा गएर उनीहरू चाहिँ साँझको डिनर खाना खाइरहेको हुन्छन्। त्यसलाई शान्ति छ होला जस्तो हामीलाई लाग्छ, तर शान्ति छैन प्रिय कसैलाई पनि। र आज तपाईँहरू म धर्मी भएर पनि हामीलाई अशान्ति हुँदै गर्दाखेरि हामी निराश हुन्छौँ। म आफै पनि निराश हुन सक्ला, तर परमेश्वरको वचनले हामीलाई ढाडस दिनुहुन्छ। हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन।
तपाईँ र म पीडामा हुँदा पनि परमेश्वर हामीसँग हुनुहुन्छ।
आमेन।
हालेलुया। मानिसलाई कष्ट पीडा दिँदा शैतानलाई धेरै आनन्द आउँछ, तर त्यसले आफ्नो दुष्ट काम त्यही सीमासम्म मात्र गर्न सक्छ जतिसम्म परमेश्वरले त्यसलाई अनुमति दिनुहुन्छ। अयुब 1:8-12 अनि 2:1-8 छ। यसलाई तपाईँहरूले टिप्नु होला, नत्र म हजुरलाई पछि उस्ती गर्नेछु, दिनेछु। त्यसमा त्यही कुरा हो कि हामी त्यहाँ चाहिँ अब परमेश्वरले यतिसम्म मात्रै तैँले चाहिँ दुःख दे, यतिसम्म मात्रै तैँले त्यसको चाहिँ हरण गर भन्ने कुराहरू मात्रै शैतानले गर्न सकेको छ। तर त्योभन्दा बढी चाहिँ शैतानले गर्न सक्दैन। जुन चाहिँ परमेश्वरले अनुमति दिएको भन्दा बढी चाहिँ शैतानले हामीलाई केही पनि गर्न सक्दैन। अर्थात् परमेश्वरले तपाईँहरूमा चाहिँ हामीले सहनै नसक्ने गरी दुःखहरू कष्ट चाहिँ शैतानलाई ल्याउन दिनु हुँदैन। परमेश्वरले चाहिँ त्यो ल्याउन चाहिँ शैतानलाई कदापि दिनुहुन्न। त्यो मानिस जसको परमेश्वरसँग सठिक सम्बन्ध छ उसले दुःखलाई एक खराब कुराको रूपमा हेर्दैन। बुझ्दै हुनुहुन्छ? जसको सम्बन्ध चाहिँ परमेश्वरसँग असल छ नि, त्यो व्यक्तिले दुःख र अप्ठ्यारो आइपर्दाखेरि यसलाई खराब कुराको रूपमा हेर्दैन, तर उसले त्यस्तो दुःखबाट कुनै किसिमको भलाइ हुनेछ भनी विश्वास गर्छ। आमेन।
आमेन।
दुःख र कष्ट आइपर्दाखेरि तपाईँहरू मैले चाहिँ यसबाट पनि सबै कुराबाट परमेश्वर चाहिँ हाम्रो निम्ति भलाइ नै गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी के हुन्छ त, विश्वस्त हुन्छौँ। अब म फड्को मारेर तपाईँहरूलाई पछाडि लैजान चाहन्छु अन्तिममा। यसको लागि परमेश्वरको प्रबन्ध पनि छ। योभन्दा अगाडि चाहिँ हामीलाई दुःख कष्ट धर्मीलाई पनि आउँदो रहेछ, अधर्मीलाई फेरि सुख शान्ति नै आउँदो रहेछ। किन यस्तो?
भन्ने कुरा पनि हामी हेऱ्यौँ। अब चाहिँ परमेश्वरको एउटा प्रबन्ध छ। येशू एक पूर्ण मानिस हुनुहुन्थ्यो। अब हामी येशूसँग जोडिन्छौँ है। येशू एक पूर्ण मानिस हुनुहुन्थ्यो। उहाँले अरू मानिस चाहिँ यो संसारमा जीवन बिताउनु भयो। येशू परमेश्वर हुनुहुन्छ 100%। आमेन।
आमेन।
100% मानिस हुनुहुन्छ। उहाँ त 100% परमेश्वर जो चाहिँ पवित्र हुनुहुन्थ्यो। उहाँले कहिले गलत काम गर्नु भएन। उहाँलाई कहिल्यै दुःख नआउनु पर्ने, उहाँलाई कसैले नथुक्नु पर्ने, कसैले नकुट्नु पर्ने, उहाँलाई कसैले गिल्ला नगर्नु पर्ने। तर येशू एक पूर्ण मानिस हुनुहुन्थ्यो। उहाँले अरू मानिस चाहिँ यो संसारमा जीवन बिताउनु भयो। यसै कारण उहाँले आफू पापरहित भए तापनि यो संसारको दुःख कष्टको अनुभव गर्नुभयो। उहाँले पाप र दुःखले ग्रस्त यो संसारमा आफ्नो अनुभवद्वारा परमेश्वरप्रति आज्ञाकारी रहने महत्त्वलाई बुझ्नुभयो। त्यस्तो दुःख कष्ट आइपर्दाखेरि पनि उहाँले चाहिँ परमेश्वरलाई, हे म ईश्वरको बराबरी भएर पनि मलाई चाहिँ कष्ट आयो भनेर उहाँले चाहिँ परमेश्वरलाई कहिले पनि त्याग्नु भएन। पिताको योजना अनुसार नै उहाँले जीवन बिताउनु भयो। आज हामीलाई भने जस्तो भएन, प्रार्थनामा यो कुरा पाएन। एक दुईजना व्यक्तिलाई मैले सुनेको छु, नाम त म लिँदिनँ, एक दुईजना व्यक्ति उहाँले चाहिँ भनेको जस्तो भएन, मलाई फापेन भनेर ब्याकसाइड हुनुभएको पनि मैले मान्छे देखेको छु। त कतै तपाईँहरूले देख्दै हुनुहुन्छ भने त्यो मान्छेको मनमा नै नाम लिएर उसको लागि प्रार्थना गर्नु होला। हामी संसारमा सुख शान्ति आनन्द मात्रै पाउनलाई होइन परमेश्वरलाई विश्वास गरेको, हामीले अनन्त जीवन पाउनलाई। आमेन।
आमेन।
अनन्त जीवन पाउनलाई हो। हाम्रो आत्मा चाहिँ परमेश्वरसँग रहनको लागि। अघि सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो आत्मा चाहिँ परमेश्वरसँग रहन्छ।
नरकमा,
यो माटोको शरीर चाहिँ माटोमै ढलिजान्छ, तर हाम्रो आत्मा जो चाहिँ परमेश्वरबाट आएको हो, फेरि त्यो परमेश्वरतिर नै फर्केर जान्छ। तर यदि हामी पापमै मऱ्यौँ, येशूलाई विश्वास नगरिकन हामी मऱ्यौँ भने हामी पापको कारणले गर्दाखेरि चाहिँ पापको ज्याला चाहिँ के हो?
मृत्यु,
रोमी 6:23 अनुसार पापको ज्याला चाहिँ मृत्यु हो। हामी चाहिँ अनन्तको मृत्युमा जान्छौँ,
नरकमा।
नरकमा, जहाँ चाहिँ किरा मर्दैन, जहाँ चाहिँ आगो जति बेला पनि आगोमा जलिरहने, पीडा हुन्छ, तडपिन्छ। तपाईँलाई अलिकति महसुस सोच गर्नु भने, कता कता कल्पना गर्नु भने तपाईँलाई लाग्ला कहिलेकाहीँ आगोले पोलेर है त्यो गाह्रो हुन्छ नि, अनि एकदमै मच्छरले टोक्छ, सामान्य त्यो पनि गाह्रो हुन्छ। क्रिसमसको टाइममा मैले भन्दै थिएँ, पछि कतिलाई खाना खाँदा सम्झिँदा घिन लाग्यो होला। कुनै एउटा पशु मारेर फालेको हुन्छ नि, मरेर फालेको, त्यहाँनिर कस्तो किरा हुन्छ, सेम त्योभन्दा बढ्ता नरकमा चाहिँ त्यस्तो किरा जो चाहिँ कहिले पनि मर्दैन। त्योभन्दा त हामी त आनन्दमा। अगाडि सिंहासनमा परमेश्वर, त्यसपछि स्वर्गदूत, अनि तपाईँ र म चाहिँ स्वर्गदूतभन्दा केही मात्रै तल भनेको हामी पछाडि। हालेलुया। त्यहाँ शान्ति आनन्द जति बेला पनि हालेलुया हालेलुया, पवित्र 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 परमेश्वर। हामी जति बेला उहाँको आराधना गरिरहनेछौँ, त्यहाँ भोक हुँदैन, त्यहाँ तिर्खा हुँदैन, त्यहाँ चाहिँ पीडा हुँदैन, त्यहाँ ऋण पनि हुँदैन, त्यहाँ बिमार पनि हुँदैन।
आमेन। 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 आमेन।
हालेलुया। त्यहाँ चाहिँ शान्ति नै शान्ति हुन्छ, जहाँ चाहिँ हामी परमेश्वरको अगाडि हामी उभिन्छौँ।
यस। आमेन।
तर जसले येशूलाई विश्वास गर्दैन नि, नरकमा फालिन्छ। अघि त्यो मैले भनेको मरेर फालेको पशुको शरीरमा भएको किरा जस्तै शरीरभरि किरा हुन्छ, आगो बलिरहन्छ, गन्धको गन्ध आउँछ जो चाहिँ सहनै नसक्ने। प्रकाशको पुस्तक पढ्यो भने यी सबै कुराहरू त्यहाँ छ। अब म वचनलाई अन्तिमतिर लैजान्छु। ख्रीष्टले दुःख भोग्नुभयो अनि उहाँले दुःख भोग्नुभएको र पापबाट शुद्ध पार्नुभएकोले गर्दा नै दुःख भोग्नेहरूलाई उहाँले बुझ्न र सहायता गर्न सक्नुभयो। हिब्रू 4:15-16 हेरेर हामी वचनलाई अन्त्य गर्नेछौँ।
हुन्छ, हिब्रू 4:15-16 यसरी लेखिएको छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो।
हजुर हजुर
यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र साँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
हजुर, आमेन। कतिजना भन्नुहुन्छ आमेन?
आमेन।
हालेलुया।
हालेलुया।
येशू पनि जो पापरहित हुनुहुन्थ्यो, अप्ठ्यारै पर्दा समस्या पर्दा पनि उहाँले पाप गर्नु भएन, पापबाट उहाँ चाहिँ बचि नै रहनुभयो। अनि उहाँले सबै तपाईँले मैले जस्तै कष्टहरू भोग्नुभयो र कष्ट भोग्नेलाई उहाँले चाहिँ बुझ्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ र मलाई कष्ट पर्दै गर्दाखेरि येशूलाई थाहा छ, यो मेरो छोरालाई, यो मेरो छोरीलाई पीडा भएको छ भनेर उहाँ बुझ्नुहुन्छ। आमेन।
आमेन।
अनि यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ, अथवा हामी निरन्तर प्रार्थनामा लागिरहौँ ताकि हामीलाई आइरहेको यो कष्ट, यो सफरिङ, यो दुःखहरूमा चाहिँ हामी सहन सकौँ। यी पीडाहरूलाई बोक्नको लागि परमेश्वरले हामीलाई चाहिँ बलियो काँध दिनुभएको होस्। आमेन।